पटाया नाइट बजार।
कता नाइट बजार उयो राख्नु।
त्यो हामी पटाया नाइट मार्केटमा छौँ है, पटाया नाइट मार्केटमा छौँ। जाउँ फेरि पटाया नाइट बजार। बेबीले मेरो त्यहाँ सामान किनेको छ। ओके, बुढीले हल्का सपिङ गर्दैछ। हामी अहिले पटाया नाइट मार्केटमा छौँ है। अब हामी अगाडि बढ्छौँ। ओके, एउटा लिप ग्लो किनेको छौँ हामीले 45 बाटमा।
कता यताबाट जाने कि?
के जाने?
एक राउन्ड खतम भयो।
ल, यहाँ नेपालीहरू पनि भेट भयो है। यस्तो छ यहाँ नेपाली, हाम्रो नेपाली दिदी बहिनी दाजुभाइहरू होला कि यिनीहरूलाई सोध्नु।
यिनीहरू झन् ठग्छ।
यिनीहरू झन् ठग्छ हामीलाई यता उता भन्छ अनि कमिसन खान्छ। मास के गर्ने, एउटा कहावतै छ, हमें तो अपनों ने लुटा पराए में कहाँ थे दम। यस्तै जहाँ पनि त्यही हो। यहाँ पनि छ त्यो थाइल्यान्ड बिच। ओके, एलिफेन्ट भएको किन्नुपर्छ क्या। ल अन्तिम अन्तिम यस्तो अर्को उयो पनि छ नि त, दुई दुईवटा लाइन छ कि।
हामी।
ओ कस्तो दामी पेन्टिङ है हेर्नुहोस् साथी हो, कस्तो दामी पेन्टिङ भएको छ यहाँ। ओहो दामी पेन्टिङ छ। यताबाट जानु उता जाउँ। होइन खाएको खाएको पछि आउँछु। यहाँ नेपाली छ नि, खाना खानुभयो भने।
पानी लिएर आउनु।
यो ठाउँमा फेरि तपाईँको नेपाली टन्नै भेटियो है, नेपाली टन्नै भेटियो। मेरो ऊ पनि भेटेन फेरि त्यसमा।
हप्तामा कति 2 दिन खान्छ?
यो ठाउँमा चाहिँ धेरै नेपालीहरूको रहेछ, त्यही भएर यहाँ नेपाली धेरै भएर होला।
ए राम्रो पनि छैन, डिस्काउन्ट पनि छैन। घुम्नु न पहिले एक काम न।
ए हो र, के छ चस्मा पनि रहेछ नि त, चस्मा हेर्दैन।
मेरो जोडी
ओके, किन्ने रे यो हात्ती किन्ने, यो हात्ती किनेर यो पनि किनौँ न अब पटाया आएको बेला टक्क पटाया। मेरो बुढीलाई खुब मन परिरहेछ यो हात्ती।
मेरो बुढाको झल्को आयो नि।
दुईवटा हात्ती किन्यौँ है हामीले 100 बाटमा। ओके, दुईवटा हात्ती किनेको छौँ हामीले 100 बाटमा। ओके, हाम्रो नाइट मार्केटको फर्स्ट सपिङ चाहिँ दुईवटा स्मल हात्ती है। यो चाहिँ 60 बाटमा भन्दै थियो, तर हामीले अब 100 बाटमा दुईवटा किनेको छौँ। यो पछाडिमा चाहिँ एकदम सुभिनियर मात्रै पाउने रहेछ, सुभिनियरै सुभिनियर आम्मामा है, सुभिनियरै सुभिनियर आम्मामा। ओके, यहाँ पटाया रहेछ है हामीले खोजिरहेको। हामीले एउटा पटायाको तपाईँको यसो फ्रिजमा टाँस्नको लागि पनि खोजिरहेको छ सुभिनियर, त्यो चाहिँ यहाँ पाएको छौँ हामीले। देखाउँछ।
यहाँ पनि रहेछ त।
अच्छा।
ए यो के हो त?
ओ मेरो यहाँ हेरौँ न बेबी स्टिक। ओके, यहाँ तपाईँको इलेक्ट्रोनिक्स चलाएको छ। मेरो यहाँ तपाईँको मोबाइल स्टिक किन्नुपर्ने छ कि म यहाँ है, एउटा मोबाइल तपाईँको स्टिक किन्नुपर्ने छ, त्यसको लागि हेर्दै जाउँ। ए तिमीले किन्यौ? किन किन?
250 भन्छ, 200 मात्रै भनेको के रहेछ?
यहाँ पनि छ।
के राम्रो छ र त मोबाइल किन भेटेको भन्छ।
हामी अझै हन्टिङमै छौँ है साथीहरू, हन्टिङमै छौँ हामी। यो अहिले हाम्रो थर्ड लेन हो, तिनवटा एलीमा यो थर्ड एली हामी हिँड्दैछौँ है। म त नेपाली हो भनेर सोध्दै हिँड्नु परिरहेको छ। ओके, हामी यहाँ हेरौँ न पनि।
उता साइडमा हिँड्नु न, मान्छेलाई
यही हो र होइन?
Single one there is single one 20 picture.
चप्पल हेर्नु यहाँ, चप्पल पनि चाहिएको थियो यार हामीलाई त है। यहाँ सोभिनियर खोज्दा खोज्दा यहाँ होइन हत्तु भइगयो। पटायाको खोजिदिएको हामी।
Do you need?
अर्को एउटा ग्लास पनि चाहिएको थियो, चस्मा पनि होइन, त्यो पनि पाउँदैछौँ। चस्मा यो किनौँ कि नकिनौँ भइरहेको छ है साथीहरू। मित्रहरू, यो चस्मा चाहिँ किन्ने भएँ मैले, किन्न लाग्छौँ है।
Okay.
यो पनि 30 भाटमा र चस्मा चाहिँ तपाईँको 100 भाटमा है।
ल ल बाहिर निस्किनु, बाहिर।
पसलको नाम the riches souvenir हो। बेबीले त्यो किन्ने यस्तो कुरा गरिरहेको छ है, टोपी पनि किन्ने यस्तो कुरा गरिरहेको छ। टोपी त चाहियो नि अब होइन, अब बिच जानुपर्छ, बिचमा घाम लाग्छ होइन साथी हो, त्यही भएर टोपी चाहिँ अनिवार्य हो है।
यो राम्रो छ कि होइन?
ओके गाइज, हामीले अर्को पनि सामान किनेको छौँ, ह्याट होइन, 180 भाटमा। यस्तै ह्याटहरू हो, यस्तै ह्याट हो। ओके, र ह्याट पनि किन्यौँ हामीले 180 भाटमा है, 180 भाट। यो चाहिँ तपाईँको बिचमा लगाउनुलाई है। ओके, अब वान पिस खोज्दै हामी वान पिस पाउने पसलमा आएको छौँ। कुन दिन्छ? ओके, पुरै यहाँ प्रयोगहरू पनि छ यस्तो। मैले यहाँ पटायामा चाहिँ धेरै तपाईँको नेपाली बोल्ने मान्छे भेटिसकेँ है। ए, यो त मलाई थाहा भइसक्यो। नेपाली दाजु होइन तपाईँ?
हजुर, खाना खानु
खाना खाइसकेको हामी।
भोलि आएर खानु।
के हो यो? चिकन राइस 100 भाटमा हो।
चिकन फ्राई
यो भोलि खाना आउनु बिहान है। अहिले खाइसकेको। हाम्रो नेपाली दाजु नाम के हो तपाईँको?
चर्कु चर्कुरे चर्कुरे
सत्तु। ओके, सत्तुले
कहाँ हो तपाईँको घर?
नेपालीले
नेपाल नै हो?
बर्मा।
बर्मा, नेपाल।
बर्मा।
मैले यहाँ भाइलाई पनि भेटाएँ एउटा नि।
तपाईँ के थरी हो?
हामी राई। तपाईँहरू के थरी हो?
कुमार छेत्री।
छेत्री कुँवर होला नि।
हामी त काठमाडौँ गएको,
काठमाडौँ।
काठमाडौँ। तपाईँ बर्मा? ल, बर्माको नेपाली पनि भेट्यो है।
नेपाली भयो। नेपाली मजाले बोल्नु हुँदो रहेछ कि यहाँ भाइले।
धेरै नेपालीहरू भेट्यो त यहाँ।
यहाँ त कति नेपाली रहेछ।
सबै उता बर्मातिरकै हो, बर्मा उता कहाँ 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 होला, थाइल्यान्डको पनि होला, कति त थाइल्यान्डमै जन्मेको होला।
यहाँ चाहिँ के बिजनेस गर्नुतिर रहेछ बर्माहरू आउँदैछ।
ल ओके, यस्तो तपाईँको राम्रो राम्रो लुगाहरू 800 भाटमा पाउँछ यहाँ। 800 भाट भनेको लगभग 3500 नेपाली होला। ओके साथीहरू, त्यो एउटा त्यो चप्पललाई के भन्छ? यो कस्तो खालको चप्पल भन्छ त्यसलाई? अघि हामीले हेरेको
त्यसलाई खोइ कस्तो भन्छ त्यसलाई, यस के पो यीबाट उठ्छ त्यसको नाम यहाँ आइरहेछ, यहाँ भन्न आएन मलाई।
जे भए पनि सामान्य चप्पल जुन चाहिँ नेपालमा 400-500 पाउने, यहाँ चाहिँ तपाईँको 450 भाट भन्दैछ। त्यो मतलब तपाईँको 2000 पऱ्यो नि होइन? हो, अब त्यही भएर त्यो चाहिँ टु एक्सपेन्सिभ, नेपालभन्दा महँगो यहाँ देखियो।
त्यसलाई के भन्छ,
स्क्रो
समथिङ त्यस्तै त्यस्तै के भन्छ, मैले बिर्सेँ।
उहाँ पनि रहेछ नि चप्पलहरू, यहाँ सोधौँ नि लास्ट।
जानु सोध्नु।
अनि यहाँ अर्को पसलमा हेरेको 250 भन्दा घटीमा नलिने भयो होइन। 250 भने पनि लगभग अब 1000 रुपियाँ पऱ्यो नि नेपालको। अनि नेपालमा 400-500 रुपियाँ पाउँछ जस्तो लाग्छ मलाई होइन। त्यो हिसाबले 400-500 पनि नपाउला, जे पनि 700-800मा त पाउला, 400-500 पनि पाउनु सक्छ नि त्यो किन्यो भने। त्यस्तो त मैले अलिक त्यस्तै पसलमा गयो भने पाउँछ। त्यही भएर अब यो पटाया नाइट मार्केट चाहिँ not recommended है। कसैलाई पनि तपाईँको आउनु भनेर म भन्दिनँ, तर घुम्नु मन लागेको छ भने, यसो तपाईँको हेर्नु मन लागेको छ भने होइन, वाच गर्नु मन लागेको छ भने आउनुहोस् होइन। कुनै कुनै सामानहरू मन परेर अलिकति बेसी प्राइस हाल्नु पनि सकिन्छ, तर आएर तपाईँको यहाँ एकदम चिप प्राइसमा दामी सामानहरू पाउँछ भनेर चाहिँ म भन्दिनँ है। ल यति भने
ओ जेन्जी ए गेन्जीको बस।
होइन, फोटो भनेको मैले। विथ यहाँ चाहिँ तपाईँको एउटा बरन्डा बाल्कनी छ र यहाँ टोइलेट यस्तो छ है तपाईँको एउटा टक्क छुट्टै नुहाउने क्याबिन छुट्टै छ। फ्रिज पनि यहाँ सानो छ फ्रिज, हामी यहाँ पानी राखिसकेको छौँ।